दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्ततः मध्यरातमा दुर्गा प्रसाईलाई सरकारले पक्राउ गरेर लगेपछि मचियो बिहानै हंगामा। दुर्गा प्रसाईका कार्यकर्ताहरूले र समर्थकहरूले कहाँ कहाँ मचाए त बिटन्द, यसबारे महत्त्वपूर्ण जानकारी। महेश बस्नेत र केपी शर्मा ओली पनि त्यस्तै बोल्दै यी नेताहरूलाई कहिले पक्राउ पर्दैछ त यस सरकारले, यसबारे महत्त्वपूर्ण जानकारी। काङ्ग्रेस फकाउँदै केपी शर्मा ओली गगन थापाको तारन्तार काउन्टर। सांसद पुनर्स्थापनामा नेकपा एमालेकै पछि लाग्दैछ त एमालेका पछि काङ्ग्रेस, यसबारे विशेष रिपोर्ट। देउबा, पुष्पकमल दाहाल प्रचण्ड र दीपक खड्काको सम्पत्ति छानबिन गर्ने बाटो खुल्यो, के पक्राउ पर्लान् त? दुर्गा प्रसाई समातिएपछि प्रशंसक सडकमा आउँदा सक्ने भन्दै उपत्यका प्रहरीको उच्च निगरानी। काङ्ग्रेस महाधिवेशन विवाद, केन्द्रीय समितिको बहुमतबाट महाधिवेशन धकेल्ने जोडबोडदेखि के के छ त रणनीति, अझै किन सुध्रिएनन् त दर्शक महानुभावहरू नेताहरू, यसबारे पनि महत्त्वपूर्ण जानकारी। हसिनालाई मृत्युदण्डको सजाय सुनाइएपछि नेपालका नेताहरू त्रसित, के छ नेपालका नेताहरूको स्थिति? सरकारमाथि एमालेको आरोप नै आरोप, निर्वाचन छल्ने योजना। धुर्मुसलाई राजनीतिमा आउन आग्रह गर्दै हर्क साम्पाङले भने मन मिले टिकट दिन्छु, आउनुहोस्। राजेन्द्र लिङदेलले भन्छन् देशलाई राजनीतिक निकास दिन सर्वपक्षीय सहमति आवश्यक छ। पुष्पकमल दाहाल प्रचण्डले कति राखेका रहेछन् त? आफ्नो घरमा पैसा नराखेर अरूको साथी अरूलाई कतिले दिएका रहेछन्, यसबारे विशेष रिपोर्ट। केपी शर्मा ओलीको स्वति नजाओस् काङ्ग्रेस भन्दै शुभचिन्तकहरूको चिन्ता। र दर्शक महानुभावहरू, प्रधानमन्त्री सुशीला कार्की विरुद्ध मुद्दा दायर, निर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी तयार, रासपाले गरायो दल दर्ता। आफूले घोषणा गरेको आन्दोलन नरोकिने दुर्गा प्रसाईले बताएपछि मचियो निकै ठुलो हंगामा। देशको हरेक स्टेपमा नेकपा एमाले र ओलीको याद आउन थालेको नेता अराजक नेता महेश बस्नेतको भनाई। नहुने चुनाव पौरवी गरेर एमाले समय खेर फाल्दैन भन्दै एमालेका महासचिवको भनाई। नेपाली काङ्ग्रेसभित्र अल्पमतमा पर्दै सात भाइ शशाङ्क पनि गक्षीदारको लाइनमा लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, दुर्गा प्रसाई समातिएपछि यति बेला निकै हंगामा मचिएको छ। दुर्गा प्रसाईले हिजो मात्र पत्रकार सम्मेलन गरी अब देशमा कुनै पनि हालतले आन्दोलन अगाडि बढाउने र नरोक्ने बताएपछि मध्यरातमा प्रहरीले उनलाई पक्राउ गरेपछि एका बिहानै काठमाडौँको व्यवस्था अस्तव्यस्त भएको छ। दुर्गा प्रसाई समातिएपछि प्रशंसकहरू सडकमा आउन सक्ने भन्दै उपत्यका प्रहरीले उच्च निगरानी बढाएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँ र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले भक्तपुर स्थित निवासबाटै दुर्गा प्रसाईलाई मध्यराति पक्राउ गरेको छ। उनले हिंसा भड्किने अराजक गतिविधि गर्न अभिव्यक्ति दिएको भन्दै प्रहरीले पक्राउ गरेको हो। यद्यपि दर्शक महानुभावहरू, नेकपा एमालेका नेता महेश बस्नेतले दुर्गा प्रसाईले भन्दा धेरै अराजक अभिव्यक्ति, जेनजीहरूलाई आतंककारी, जेनजीहरूलाई खुकुरीले काट्ने लगायतका तुच्छ शब्दहरू बोले तापनि सरकार र प्रहरी प्रशासन भने दर्शक महानुभावहरू महेश बस्नेतलाई पक्राउ गर्नको लागि डराएको छ। अन्तर्राष्ट्रिय जेनजीहरूलाई विभिन्न आरोप लगाउँदै दर्शक महानुभावहरू महेश बस्नेतले भाषण छाड्दै हिँडेका छन्, तर सरकार भने मुखदर्शक बनेको छ। यसअघि 2081 चैत 15 को हिंसात्मक आन्दोलनपछि पक्राउ परेका दुर्गा प्रसाई अदालतको आदेशमा छुटेका थिए। राजावादी गतिविधिमा संलग्न दुर्गा प्रसाई बैंकबाट लिएको ऋण मिनाहा गरिदिनुपर्ने लगायतका माग राख्दै आन्दोलनमा होमिएका छन्। उनले मङ्सिर 7 गतिबाट आन्दोलनको तयारी समेत गरेका थिए। यसका लागि प्रसाईले राष्ट्र, राष्ट्रिय धर्म, सांस्कृतिक र नागरिक बचाउ महाअभियानको ब्यानरमा राजनीतिक गतिविधि गर्दै आएका छन्। दर्शक महानुभावहरू, पूर्व प्रधानमन्त्री द्वय शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्डलाई सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्न बाटो खुल्ला भएको छ। उनीहरूको घरमा भेटिएको जलेको नोट र खरानीमा रहेको अवशेषलाई परीक्षण गरेपछि अनुसन्धान गर्ने बाटो खुल्ला भएको हो। साथै पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई सम्पत्ति शुद्धिकरणको मुद्दामा थप अनुसन्धान अगाडि बढाउने बाटो खुल्ला भएको सम्पत्ति शुद्धिकरण विभागले जनाएको छ। देउबा, दाहाल र खड्काको घरमा विभागको टोली पुगेर मुचुल्का गरिसकेको थप अनुसन्धानको प्रक्रिया अगाडि बढाउन लागेको हो। विभागका अनुसार प्रश्नहरू तयार गर्ने र आम्दानीका स्रोतहरू पहिचान गर्ने काममा लागेका कारण आरोपितहरूलाई बयानका लागि बोलाउन भने ढिलाइ हुनेछ। उनीहरूको घरको खरानी रहेको अवशेषहरू नेपाली र विदेशी मुद्रा पनि भेटिएको पुष्टि भएपछि विभाग थप छानबिन र कारबाहीको लागि अगाडि बढेको छ। प्रधानमन्त्री सुशीला कार्कीले समेत फोरेन्सिक रिपोर्टका आधारमा सम्पत्तिमाथि थप छानबिन गर्न विभागका महानिर्देशक गजेन्द्र ठकुरलाई निर्देशन दिएकी छिन्। यो विषयमा प्रधानमन्त्रीज्यूले चासो राखेर थप छानबिन गर्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्री कार्यालयका एक उच्च अधिकारीले भने भ्रष्टाचार, राजस्व छली आदि गैरकानुनी कार्यबाट आर्जित सम्पत्तिबारे विभागले 3 नेताको सम्पत्ति छानबिन गरिरहेको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली डरै डरमा बाँचिरहेका छन्। केपी शर्मा ओलीले निर्वाचन नहुने रणनीति अपनाइसकेका छन्। आफ्ना कार्यकर्ताहरूलाई भड्काएर दर्शक महानुभावहरू उनले मैदानमा उतारिसकेका छन्। चुनाव हुनै नदिने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको रणनीति छ। हुन पनि किन नहोस् दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जुन हिसाबले सत्ताच्युत भएर ज्यान जोगाउन भाग्नु पर्यो, अब तुरुन्तै चुनावमा जाने हो भने उनको बिचल्ली हुने पक्का पक्की छ। सरकार निर्धारित मितिमै निर्वाचन गराउन दृढका साथ लागि परिरहेको छ। यसका लागि प्रधानमन्त्री सुशीला कार्की स्वयं सक्रियताका साथ लागि परिरहेकी छिन्। फागुन 21 गते हुने निर्वाचनका लागि नै निर्वाचन आयोगमा दलहरू धमाधम दर्ता हुने प्रक्रियामा छन्। अर्कोतर्फ आयोगले मतदाता नामावली सङ्कलन कार्यलाई तीव्रता दिँदै दर्ताको प्रक्रियालाई सहज बनाइरहेको छ भने जेनजी आन्दोलनको जगबाटै बनेको सरकारले निर्वाचनलाई नै मुख्य कार्यभार ठानेर यसको तयारीका साथ तीव्र दिइरहेको छ। यसका लागि अन्य दलहरू समेत सङ्गठित र मर्जकै अवधारणामा बनिरहेका छन्। तर सरकारमाथि एमालेका अध्यक्ष ओलीले आरोपै आरोप लगाएका छन्। निर्वाचन छल्ने योजना नै बनाएका छन्। डरै डरमा यति बेला केपी शर्मा ओली छन् भने उनीमाथि पक्राउ गर्नुपर्ने चर्को दबाव पनि बढिराखेको छ। यता भने दर्शक महानुभावहरू, केपी शर्मा ओलीको सती नजाओस् नेपाली काङ्ग्रेस भनेर सबैले सुझाव दिएका छन्। पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति समेत शेरबहादुर देउवा फेरि राजनीतिमा सक्रिय भएको भन्दै चिन्ता व्यक्त भएको छ। नेपाली काङ्ग्रेसका निवर्तमान शेरबहादुर देउवा 10 कार्तिकमा सिङ्गापुर उपचार गरेर पत्नी आर्जु राणा देउवासहित नेपाल फर्किएर सोमबार 5 दिन भएको छ। देउवाले त्यसअघि आफ्ना विश्वासिला पात्र उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक काङ्ग्रेसको सभापति जिम्मेवारी समेत दिएका थिए। तर दर्शक महानुभावहरू, धेरैले देउवाले अब सक्रिय राजनीतिबाट बिदा लिएको अर्थमा त्यो मन्तव्यलाई बुझेका थिए जुन मन्तव्य उनले विदेश जाँदा गरेका थिए। देउवाले काङ्ग्रेस केन्द्रीय समिति बैठक समक्ष 28 भदौमा दिएको मन्तव्यको निकै प्रशंसा भएको थियो। त्यो किन पनि भयो भने देउवाका पूर्व सत्ता साझेदार एमाले अध्यक्ष खड्गप्रसाद ओली 23 र 24 भदौमा भएको घटनाको जिम्मेवारी लिएनन्। उनी गुड्डुमा महेश बस्नेतको संरक्षणमा बसेर जनताको आम भावना विपरीत बोल्दैछन्। तर देउवाले त्यस्तो गरेनन्। त्यो उनको स्वभाव पनि होइन, तर देउवाको खराब स्वभाव पनि छ। देउवा अहिले काङ्ग्रेसभित्रको विवादलाई सुल्झाउने सूत्रमा खटिरहेका छन्। पार्टीभित्र आफ्ना र इतर पक्षका नेताहरूसँग भेटघाट गरिरहेका छन्। किनकि काङ्ग्रेसमा अहिले फागुन 21मा हुने भनिएको निर्वाचन अघि विशेष वा नियमित महाधिवेशन गर्ने कि निर्वाचनपछि गर्ने भन्ने बहस तीव्र छ। आफ्नो राजनीतिक महत्वाकांक्षा पूरा गर्नका लागि पर्दा पछाडि बसेर गोटी चाल्ने मामिलामा देउवालाई कसैले माहिर खेलाडी भन्छ भने उसको ऊ गलत हुँदैन। दर्शक महानुभावहरू, यो काङ्ग्रेसको आन्तरिक कुरा भयो, तर डर कहाँ छ भने नेपाली काङ्ग्रेस तथा नेपाली राजनीतिका छट्टु खेलाडी ओलीले संसद पुनर्स्थापनाको पक्षमा वकालत गर्दै आएका छन्। यसका लागि उनले न्वारनदेखिको बल लगाएर आफ्नो पार्टी संयन्त्रलाई सडकमा उतार्न थालेका छन्। अर्थात् ओलीलाई तत्कालका लागि निर्वाचन चाहिएको छैन। अहिलेको स्थितिमा के मुख लिएर निर्वाचनमा जाने र जाँदा त्यसको परिणाम के होला भन्ने कुरा ओलीले नबुझेकै कुरै भएन। तर एमाले भित्रको ओली गुट बाहेक काङ्ग्रेस, माओवादी, रासपा, राप्रपा लगायतका जति पनि दलहरू छन् उनीहरू सबैले फागुन 21 को निर्वाचनलाई स्वागत मात्र गरेका छैनन्, त्यसलाई स्वीकार पनि गरेका छन्, तर तयारी थालेका छन्। यदि एमाले बाहेक अन्य सबै दल निर्वाचनको पक्षमा एक ढिक्का भएको स्थितिमा ओली एक्लिने मात्र छैनन्, एमाले पंक्तिले उनलाई निर्वाचनमा जान दबाब दिने निश्चित देखिएको छ। यदि देउबाले फेरि दर्शक महानुभावहरू देउबा र ओलीले सत्ता साझेदार र पटक पटक साझेदारीका लागि संसद पुनर्स्थापनाको पक्षमा आए भने त्यो मुलुकलाई झनै भड्खालोमा पार्ने पक्का पक्की देखिएको छ। त्यही भएर दर्शक महानुभावहरू केपी शर्मा ओलीको सती नजाओस् काङ्ग्रेस भनेर सबैले सुझाव दिने गरेका छन्। यसबारे तपाईहरूले के भन्नुहुन्छ? दर्शकबिन, यसैबीच यता सर्वोच्च अदालतमा प्रधानमन्त्री सुशीला कार्की विरुद्ध अदालतको अवहेलना सम्बन्धी मुद्दा दर्ता भएको छ। राजदूत फिर्ता बोलाउने निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले दिएको आदेश पालना नगरेको उल्लेख गर्दै प्रधानमन्त्री कार्की विरुद्ध अवहेलना मुद्दा दायर गरिएको हो। अधिवक्ता प्रेम सिलवालले दायर गरेको सो मुद्दाको सुनवाई यही मङ्सिर 7 गते हुने गरी तोकिएको सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले जानकारी दिएका छन्। वर्तमान सरकारले गत असोज 30 गते अघिल्लो सरकारको पालामा नियुक्ति 11 देशका राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको थियो। यसअघि सर्वोच्च अदालतका न्यायाधीशद्वय सारङ्ग सुवेदी र श्रीकान्त पौडेलले संयुक्त इजलासले राजदूत फिर्ता बोलाउने निर्णय तत्काल कार्यान्वयन नगरी यथास्थितिमा राख्न कार्तिक 16 गते अन्तरिम आदेश दिएको थियो। अदालतको आदेश आएकै भोलिपल्ट सरकारले राजदूत फिर्ता बोलाउन परराष्ट्र मन्त्रालयमा हाजिर हुन निर्देशन दिएको थियो। अदालतको सम्मान र कानुनी शासनका पक्षमा मुद्दा दायर गरेको अधिवक्ता सिलवालले जानकारी दिएका छन्। यता दर्शक महानुभावहरू, एमालेका अध्यक्ष ओलीले निर्वाचन भाँड्ने बताइरहँदा निर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले दल दर्ता गरेको छ।